ट्राफिक जामका कारण राजनैतिक विश्लेषक पुरञ्जन आचार्य आफ्नो पेप्सी कोला स्थित घर छाडेर नयाँ बानेश्वरमा बस्दै आउनु भएको छ। हरेक दिन घण्टौं जाममा बस्नुपर्ने हुँदा महत्वपूर्ण काम छुट्ने भएपछि बसाइ सर्नु परेको उहाँको भनाइ छ।
होइन, जामकै समस्याले म चाहिँ पेप्सी कोलाको चाहिँ अपार्टमेन्ट छोडेर बानेश्वर आउनु पर्यो। आउन जानलाई 2 घन्टा त्यसमा समय दिने, कम्तीमा घन्टौँसम्म तेल पनि चाहिँ धेरै खर्च हुने होइन। जहाँ जहाँ काठमाडौँमा रिङ रोड बाहिर बस्नु एकदम गाह्रो छ। रिङ रोड बाहिरको के छ भने भन्दाखेरि जहाँ पनि चाहिँ अब रिङ रोड छिर्नुभन्दा अगाडि चाहिँ क्रसिङहरू छ, त्यो क्रसिङमा फ्लाइओभर छैन, क्रसिङ आयो कि घन्टौँ जाम। त्यस कारणले हाम्रो काठमाडौँ भ्यालीको चाहिँ डेभलपमेन्ट मोडल या इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ रङ छ। म त आजितै भएर हामी सब परिवारै 10 वर्ष अगाडि चाहिँ पेप्सी कोला गएको, त्यहाँ अपार्टमेन्टमा बसिरहेको, तर जामले गर्दा हामी त्यहाँबाट छोडेर फेरि यहाँ अहिले डेरामा बस्दैछौँ।
आचार्य त प्रतिनिधि पात्र मात्र हुन्। हरेक उपत्यकावासीको समस्या यस्तै छ। कुनै सानो कामका लागि बाहिर निस्कनु पर्यो, ट्राफिक जामका लागि पनि समय छुट्याउनु पर्ने बाध्यता छ।
पक्कै पनि यो सर्वसाधारणले दैनिकी भोग्दै आएको यो समस्या हो। यसलाई चाहिँ अब जामको कुरालाई के छ भन्दाखेरि सामान्यतया भन्दा सामान्यता लिइसकेको अवस्था छ, तर यसले दैनिकीमा कति जनस्तरलाई कति असर पुर्याएको छ भन्ने कुरा चाहिँ अब राज्य पक्षले पुनः हेर्नुपर्दछ। यो जामको जस्तै कुन टाइम कस्तो खालको चाहिँ गाडी चलाउने, कुन टाइम कस्तो खालकोलाई गर्ने, एउटा अफिस टाइमको एउटा जाम भयो, त्यो छुट्टै कुराहरू भए र मध्यकालीनमा पनि जाम त्यत्तिकै छ। यो जामले के कस्तो चाहिँ असर पुर्याएको छ भन्ने कुरामा चाहिँ अझ राज्यको ध्यान गए अति राम्रो।
जामले त धेरै समस्या छ। मान्छेलाई समयमा अफिस पुग्न पाउँदैन, भनेको बेलामा हस्पिटल चाहिने हिँड्यो चाहिँ कोही बिमारी हुन्छ, अपरेसन हुन्छ, यता चाहिने भन्यो कि दबाई लिएर पुग्न पाएको हुँदैन। ब्लड लिन एकपट्टि गएको हुन्छ, अर्कोपट्टि चाहिने काम भइराखेको हुन्छ। जामले धुलो धुवाँ, अब यसलाई नियन्त्रण गर्ने भन्ने सरकारले गर्दैन, जनतालाई मार पर्ने हो। महँगी बढाएको छ, अब हर चिजमा पेट्रोलियम चाहिने 12-13 रुपियाँ बढेको छ।
बढ्दो जनसङ्ख्या र सवारी चापको अनुपातमा सडक विस्तार हुन नसक्दा जाम घट्नुको साटो दिन प्रतिदिन बढ्दो छ। महानगरीय ट्राफिक कार्यालयका अनुसार उपत्यकामा दैनिक 9 लाख भन्दा बढी सवारी साधन गुड्ने गर्छन्। त्यसमा पनि धेरैजसो रिङ रोड क्षेत्रभित्र प्रवेश गर्छन्। यतिका सवारी साधन सडकमा निस्कँदा व्यवस्थापन गर्न समस्या हुने गरेको ट्राफिक प्रहरीको भनाइ छ। सर्वसाधारणले भने ट्राफिक जाम कम गर्न स्कुल बस तथा ढुवानीका साधनलाई बिहान 9 बजे अगाडि र साँझ 4 बजेपछि चल्न दिन नहुने बताउँछन्।
जाम त काठमाडौँको जामको कुरै नगरौँ। काठमाडौँमा म जस्तो सतुङ्गलबाट चाबेलसम्म, अहिले जहाँ चाबेल छु चाबेलसम्म आउँदा कम्तीमा दिनमा 1.5 घन्टादेखि 2 घन्टासम्म जाममा बस्नुपर्छ। सबैलाई जस्तो 10 बजे कुनै एकजना मान्छे चाहिँ अफिसको लागि 10 बजे आउनुपर्छ भने ऊ चाहिँ सतुङ्गलबाट हिँड्नु पर्यो चाबेलतिर भने 7 बजे हिँड्नुपर्ने, 2-3, जबकि 1 घन्टाको बाटोमा 3 घन्टा 4 घन्टा लाएर पुग्नुपर्ने अवस्था छ।
तर यो विकल्प क्षणिक रूपमा प्रभावकारी देखिए पनि ट्राफिक व्यवस्थापनको दीर्घकालीन समाधान भने होइन। व्यवस्थित सहरीकरणका साथै सवारी चापको आधारमा सडक विस्तार तथा वैकल्पिक मार्ग निर्माण गर्दा ट्राफिक कम गर्न सकिन्छ। साथै सडकमा अव्यवस्थित रूपमा थुपारिएका निर्माण सामग्री, छाडा चौपाया, ट्राफिक नियम उल्लङ्घन जस्ता कारणले पनि ट्राफिक जामको समस्या निम्ति आएको छ। क्यामेरामा नवीन भण्डारीका साथमा अप्सरा लामिछाने, काठमाडौँ।